बाप रे बाप, ओ my God दाजुभाइ हो, यस्तो डेन्जर ल, केही देखेन दाजुभाइ हो। Hello everyone, welcome back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र 7 बजी दाजुभाइ हो, च्याट्ट पारामा ए भालेहरू च्याट्ट लाएर जुत्ने र खाने भइरहेछ। 7 बजी दाजुभाइ हो, हिजोको दिन त्यही भयो है, बोका काट्ने खाने यता त्यता पूजासुजाले हिजो केही गरेन। र मेरो आजको काम भनेको बाँझो खन्नु पर्ने छ दाजुभाइ हो। त्यो अस्ति जुन अस्तिको दिन बाँकी रहेको थियो नि, हो त्यसलाई चाहिँ खन्नुपर्ने हुन्छ दाजुभाइ हो। कति बाँकी छ हजुरहरूलाई चट्ट पारामा देखाउँला दाजुभाइ हो। अब 7 बजिसकेको छ, म चाहिँ अब निस्किनु लाग्यो दाजुभाइ हो। हजुरहरूलाई चट्ट पारामा निस्किसकेपछि भेट्छु है त दाजु। ल अलराइट दाजुभाइ हो, म चाहिँ घरबाट निस्केँ है चट्ट पारामा। अब घर ड्याङ ड्याङ पारामा खन्नुपर्छ दाजुभाइ हो। झोला पनि बोक्यो, झोलामा चट्ट लाएर सेल्फी स्टिक छ, यानि कि मेरो ओरिजिनल, त्यही पनि लोकल ब्रान्डको छ क्या दाजुभाइ। त्यही हो दाजुभाइ हो। अब निस्किहालेँ, अब हजुरहरूलाई खेतमा पुगेर भेट्छु है त दाजुभाइ। ल अलराइट दाजुभाइ हो, म खेतमा आइपुगिसकेँ है। अब हजुरहरूलाई कति छ भनेर बाँकी त देखाउनै पऱ्यो दाजुभाइ हो। ए चट्ट यो फोक्टादेखि माथि यो फोक्टाहरू टक्क यताको चाहिँ 2 घर बाँकी छ च्याट्ट पारामा दाजुभाइ हो। अनि फोक्टाहरू डेन्जरै छ है, फोक्टाहरू चाहिँ आमामामा यति धेरै छ दाजुभाइ हो। आज बिहान सकेरै जानुपर्छ भन्ने मलाई लागिरहेको छ दाजुभाइ हो है। 10 बज्छ या 10:30 हुन्छ, कति हुन्छ त्यो चाहिँ थाहा छैन। यो फाँटतिर टेन्ट टन्नै छ गोठालोहरू पनि है। यत्रो यत्रो फोक्टा छ दाजुभाइ हो, यो सब हाम्रो हो है। यहाँको फोक्टा यहाँ माथि खनिछ, उतापट्टि पनि छ दाजुभाइ। फोक्टा चाहिँ डेन्जरै छ आज। चट्ट पारामा दाजुभाइ हो। अब म खन्न थाल्छु। 7:15 भइसकेको छ दाजुभाइ हो है, ढिला हुन्छ फेरि। चट्ट पारामा अब हजुरहरूलाई खन्दै खन्दै जाउँ। यदि यसो टाइम मिल्यो भने हजुरहरूलाई च्याट्ट पारामा खनेको पनि एक दुईवटा क्लिप चाहिँ देखाउनेवाला छु। त्यही हो दाजुभाइ हो, अब म सुरु गर्छु। यता चाहिँ तपाईँहरूलाई थाहा छँदैछ है, बिहारदेखि मुनि 4-5वटा गरा छ, यति हो है। चट्ट पारामा अब खन्छु दाजुभाइ हो। ल ल अलराइट दाजुभाइ हो, अब चाहिँ म खन्छु है त।
ल दाजुभाइ हो, धमाधम मैले चाहिँ खन्न थालियो है। अब त्यताबाट बोलेको सुन्दैन, मैले चाहिँ चट्ट एडिट गरेर घरमा आएर अडियो रेकर्ड गर्दैछु दाजुभाइ हो। चट्ट पारामा धमाधम खन्दैछु, हल्का फुल्का कमलो रहेछ। पानी डेन्जर पऱ्यो नि त दाजुभाइ हो, पानी आजभोलि डेन्जर परिरहेछ, त्यही भएर हल्का कमलो रहेछ। धमाधम खन्नु पऱ्यो नि त होइन, नखनी त भएन। चट्ट लाएर सक्ने लाग्यो नि त दाजुभाइ मैले खनेर है। कमल कमलो छ, कोदालो पनि डेन्जर छ, लाग्ने छ है। सट्ट पारामा खनियो दाजुभाइ हो, सक्नै आँट्यो है। अब के गर्नु त, अब फोन समाउने मान्छे पनि भएन, अब माइक पनि छैन, नत्र माइक भएको त सजिलो हुन्छ दाजुभाइ हो। त्यही हो, चट्ट पारामा अडियो रेकर्ड गरेँ, कस्तो
अलराइट दाजुभाइ, यताको सक्यो दुईवटा गर, अब भने यताको 5वटा गर पाइन्छ दाजुभाइ, यतातिर 5वटा गर पाइन्छ दाजुभाइ हो। अब हजुरहरूलाई च्याट्ट पारामा ऊ त्यो फोक्टा, उयो फोक्टा छैन, यो फोक्टा, त्यो फोक्टा खनेको देखाउँछु। त्यसपछि भनेको पुरै फाइनल्ली सकिसकेपछि हजुरहरूलाई देखाउँछु। अनि सकिसकेपछि हजुरहरूलाई कतिवटा फोक्टा खन्यो भनेर पनि देखाउँछु है त दाजुभाइ होला। अलराइट दाजुभाइ हो है, अब चाहिँ म यो फोक्टा खन्छु। यो फोक्टा दाजुभाइ च्याट्ट पारेर कोदालो रेडी भइसक्यो। यहाँ पनि छ फोक्टा र यहाँ माथि पनि छ दाजुभाइ। फोक्टाको त कुरा नगर्नु, फोक्टै फोक्टा छ दाजुभाइ हो। ल अब हजुरहरूलाई यो फोक्टा खनेको देखाउँछु है त दाजुभाइ।
ल दाजुभाइ, उताको फोक्टा खनेर यो फोक्टा नि खन्नलाई धमाधम थालियो, ड्याङ्की ड्याङ खन्यो है। एकदम पारामा मस्तसँगले। उताको भन्दा चाहिँ अलिक साह्रो थियो दाजुभाइ हो यो चाहिँ है। चट्ट पाराले बाँझो बाँझो नि थियो, त्यही भएर अलिक साह्रो थियो, यसलाई चाहिँ अलिक टाइमै लाग्यो दाजुभाइ हो। देख्न सक्नुहुन्छ अलिक डल्लै डल्लो आयो है। उताको चाहिँ कस्तो कमल थियो, यताको चाहिँ अलिक साह्रो रहेछ दाजुभाइ हो। खन्दा खन्दा मैले सक्न पनि आँटेँ। चट्ट पारामा है सजिलोसँग खन्दैछु, तर उताको भन्दा चाहिँ अलिक साह्रो छ दाजुभाइ। च्याट्ट पारामा है खने दाजुभाइ हो, च्याट्ट पारामा म खन्दैछु र सक्न पनि लाग्यो दाजुभाइ हो है। के गर्नु दाजुभाइ हो, फोक्टा खनेको चाहिँ आजलाई भिडियो चाहिँ यति नै दाजुभाइ हो है।
ल दाजुभाइ यो गरेर नि सक्यो, फोक्टा नि सक्यो। अब भनेको चाहिँ दाजुभाइ यो फोक्टा है, यो माथिको फोक्टा, यो फोक्टाको पालो दाजुभाइ हो च्याट्ट पारामा है। अब म यो फोक्टा खन्छु। यहाँ त पानी पनि खानु मन लाग्यो दाजुभाइ, पानी खान पनि जानु पऱ्यो।
यो चाहिँ मेरो समाउने कुरो है। अब यसलाई चाहिँ झोलामा हालिदिउँ है। अस्ति चाहिँ भाइ थियो यहाँ गोठालो, भाइलाई फोन समाउनु लगाएको, आज चाहिँ छैन है। भाइ थियो तर आइज भन्यो मानेन कि, त्यही भएर होइन यसले नै यसो काम चलाउ सरकार गर्नुपर्छ दाजुभाइ हो है। पानी लास्ट खानु मन लाग्यो दाजुभाइ। च्याट्ट ढुङ्गे धारामा आइपुगेँ, पुरानो बाजेको पालको ढुङ्गे धारा दाजुभाइ हो यो चाहिँ। चट्ट पानी खाउँ है। बुढा बाजेको पालको ढुङ्गे धारा हो दाजुभाइ है। पानी बबाल चिसो छ, पानी पनि खाइयो। अब भनेको च्याट्ट पारामा एकछिन खन्नुपर्छ दाजुभाइ। अलराइट दाजुभाइ होइन, 10:15 भयो, बल्ल तल्ल भर्खरै खनेर सकेँ मैले चाहिँ है चट्ट पारामा। अब अलिकति बाँकी छ, यो चाहिँ यो बाँकी छ, यो चाहिँ नखन्नेवाला छु किनकि यहाँ पहिरो छ, यो पहिरो सहिरो बनाएर टक्क खन्नुपर्छ। र अब भनेको है चट्ट पारामा तपाईँहरूलाई मैले होइन 10:30 बजीसम्म, 7:15 बजीदेखि 10:15 बजीसम्म चाहिँ कतिवटा फोक्टा खन्यो, गराएको त कुरा नगरौँ, फोक्टा चाहिँ कतिवटा खन्यो हजुरहरूलाई देखाउँछु है त दाजुभाइ। अब चाहिँ फोक्टा कतिवटा रहेछ गनौँ है त। 1 2 3 4वटा, योसँग 5वटा, उ त्यहाँ परसँग 6वटा, योसँग 7वटा, योसँग 8वटा, योसँग 9वटा, योसँग 10वटा है, 10वटा भयो दाजुभाइ। योसँग 11वटा, योसँग 12वटा, उयो माथिल्लो चाहिँसम्म 13वटा, योसम्म 14वटा, योसँग 15वटा दाजुभाइ हो। यतै 15वटा रहेछ होइन, यतै खोल्सापट्टि नै 15वटा रहेछ। अब डाँडापट्टिको पालो है त। डाँडा अब चाहिँ यतापट्टि देखाउँछु दाजुभाइ हो, उतापट्टि 15वटा खनेको थियो है। यहाँ छ है, योसँग 16वटा, योसँग 17वटा, योसँग 18वटा, योसँग 19वटा, यो त गरै भइगयो, यसो कुरा के गर्नु। योसँग 20वटा, योसँग 21वटा खनेछ दाजुभाइ। गराएको त कुरा नगरौँ, 21वटा फोक्टा खनेछ आज बिहान 7:15 बजीदेखि आएर 10:15 बजीसम्म, 8:15, 9:15, 10:15, 3 घन्टा लाग्यो दाजुभाइ हो। 3 घन्टामा चाहिँ 21वटा फोक्टा खनेछ। गराएको त कुरा नगरौँ, गर पनि लगभग 15-20वटा त होला। गराएको कुरा नगरौँ दाजुभाइ हो। अब चाहिँ म घर जानुपर्ने हुन्छ है त। ल दाजुभाइ हो, अब चाहिँ म घर हिँडेको है। चट्ट पारामा झोला सोला र कोदालो बोकेर घर हिँडेको। 10 बजेर 20 मिनट गइसकेको छ है। अब चाहिँ खाना खान जान लाग्यो दाजुभाइ हो, चट्ट पारामा है। अब हजुरहरूलाई खाना खान्छु म, खाना खाइसकेर हजुरहरूलाई भेट्छु दाजुभाइ हो। त्यसपछिको माहौल के भन्छ है त। ल अलराइट दाजुभाइ हो है, खाना खाइयो र हिँडेको फेरि यता कोदोको ब्याट खन्नलाई हिँडेको दाजुभाइ हो। 1:30 भयो है, चट्ट पारामा मम्मी जानु भइसकेछ, म पनि हिँडेको दाजुभाइ हो। अब हजुरहरूलाई कोदोको ब्याट खन्ने ठाउँ पुगेर भेटौँला है त। अलराइट दाजुभाइ, बाँझो खन्नु पर्ने चाहिँ अस्ति यहाँ बाख्रा मल लिएर आएको ठाउँमा हो, गोठ यहीँमा आइसक्यो। गुरु मित्रहरू यता छन्, चट्ट पारामा यिनीहरू यो तल्लो गरहरू ट्याक्क खन्ने भएको छ दाजुभाइ हो, चट्ट पारामा। यो चाहिँ होइन यहाँ मल राख्ने, यहाँ आमाले तासिरहनु भएको छ चट्ट दाजुभाइ हो। अब हजुरहरूलाई यो डाङडुङ तासेर टाकटुक बाँझो खनिसकेपछि हजुरहरूलाई भेट्छु है त। ल राइट दाजुभाइ, फाइनली सक्यो है, सर्लकै सक्यो। देख्न सक्नुहुन्छ यहाँदेखि च्याट्ट पारामा त्यति, यहाँबाट सर यो गर र यहाँ कोदालोहरू सब लठरम्मै भइसक्यो दाजुभाइ हो। 2 बजेर 20 मिनट गयो। अर्को कुरो भने तपाईँहरूलाई देखाउनु पर्ने कुरो चाहिँ के छ भन्दाखेरि यहाँबाट पारीभित्र हेर्नु त पानी आएको दाजुभाइ हो। पानीले त डेन्जरै, अब पानी त दाजुभाइ हो दिनै पर्ने भयो। अब दाजुभाइ त्यही हो, पानी आउनु सक्छ। म दाजुभाइ त्यो डेन्जर बतास आएको नि दाजुभाइ।
म त दौडेर त्यहाँ माथि आएर दाजुभाइ हो। ए पाल त पुगेछ तल्लो घरतिर। ओहो मेरो कपडा भयो दाजुभाइ, यो चाहिँ पुगिहाल्नु भयो। ल दाजुभाइ उफ्री पाफ्री भयो नि घर चाहिँ आइपुग्यो। बतास डेन्जर आएको थियो, एकछिन त उडाउँदै जस्तो भएको थियो दाजुभाइ हो है। जबसम्म होइन यो डाँडा र यो डाँडाबाट पानी आउँदैन तबसम्म त्यो पानी आउँदैन दाजुभाइ। त्यो पानी त्यहीँ बसिरहेको छ दाजुभाइ हो है। उफ त्यो ठुलो डाँडाबाट जब पानी झर्दैन तब पानी आउँदैन दाजुभाइ हो भनेर म भन्न पनि सक्दिनँ, पानी आउन सक्छ दाजुभाइ है। यस्तो पानी आयो भने त फेरि मलाई त रमाइलो लाग्छ दाजुभाइ, शुद्ध पाउँछ है। दिनकै पानी पऱ्यो नि हुन्थ्यो भनेर नि भन्नुहुन्न दाजुभाइ। काम है, काम पछि पछि जान्छ कि, आज सक्ने काम भोलि सक्छ, भोलि सक्ने काम पर्सि सक्छ। त्यही भएर यो पानी चाहिँ पर्खनु हुन्न दाजुभाइ। बरु पऱ्यो भने बेलुका परोस् कि राति, त्यो बेला त केही हुन्न नि त है। त्यही हो दाजुभाइ। अब है म पानी आएन भने चाहिँ मित्रहरू लिएर जानुपर्ने हुन्छ र मैले त्यहाँ बाँझो खनेँ, त्यो त्यहाँबाट आएर अब घर आएँ है। बा चाहिँ गुरु जोड्नु जानु भइसकेको छ दाजुभाइ हो। त्यो पानी आएन भने म पनि अब मित्रहरू लिएर बालाई सहयोग गर्नु जानुपर्ने छ दाजुभाइ हो। पानी आयो भने चाहिँ गुरु डाङडुङ फुकाएर आउनुपर्छ दाजुभाइ हो। यहाँ तल हुइँ हुइँ गरिरहेको छ, रुख काटिरहेको छ दाजुभाइ, त्यही हो। आइ हो बतास आयो दाजुभाइ हो, बतास बतास। ए मेरो थाहा यो थाहा राख्यो थाहा र लड्ला जस्तो छ दाजुभाइ है, भोकडे पनि झर्ला जस्तो छ दाजुभाइ। अब के गर्नु, ल ल ल ल ल ल ल ए भाइ हो, मारे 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 दाजुभाइ हो। यो तिते करेलाको है, तिते करेला देख्छ सब उडा नि दाजुभाइ। आज कस्तो दिन भयो यो दाजुभाइ, मकै सबै ढल्ने भयो दाजुभाइ हो। यहाँ भर्खर बारी जोतिरहेको थियो दाजुभाइ हो, यहाँ तल देख्नु भएको, यहाँ तल भर्खरै बारी जोतिरहेको छ दाजुभाइ। खै अब के रोप्छन् त्यो चाहिँ थाहा भएन, मकै चाहिँ रोप्दैछन् दाजुभाइ हो। मकै यो असारे मकै हाम्रो हल्का थियो दाजुभाइ हो, त्यो पनि अब कोठी लाग्ने भयो दाजुभाइ। बतासले देख्न सक्नुहुन्छ हो, सबै यस्तो भएर दाजुभाइ। ल त्यो दाजुभाइ आज डेन्जर होइन दाजुभाइ। ल दाजुभाइ पानी पर्न अझै पनि सकेको छैन, यतातिर चाहिँ डेन्जरै परिरहेछ है, देख्न सक्नुहुन्छ। यतातिर चाहिँ डेन्जरसँगले पर्दैछ यतातिर। यहाँ बल्ल यहाँ माथि डाँडामा पानी आउनु थाल्यो है। अब चाहिँ पक्कै यहाँ तल नि पर्छ होला दाजुभाइ, पक्कै पर्नु सक्छ दाजुभाइ हो। यसले चाटेर नि केही छैन, सबै घाउै बनाउनु लाग्यो दाजुभाइ। यहाँ बसेर म चाहिँ पानी कतिखेर आउला र हावा आयो दाजुभाइ। म चाहिँ होइन दाजुभाइ यहाँ बसेर पानी कहिले आउला र भनेर बसेको, यसले त चाटेर सखापै बनाउनु लाग्यो दाजुभाइ। बच्चा सोचे चाहिँ क्या हो, चाट्या चाटै छ दाजुभाइ हो, गाह्रो छ दाजुभाइ हो है। अब हजुरहरूलाई टुक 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 पानी परेर भर भैँसी भेट्छु दाजुभाइ। आज सुत्नु पर्ला जस्तो छ, के गर्नु, बाह्रभित्र भोकै छ, सुत्नु पाएर मात्रै नि भएन दाजुभाइ। अब पानी झरिसक्यो, अब चाहिँ 100% झर्छ, देख्न सक्नुहुन्छ है, झऱ्यो दाजुभाइ। अब
ल हेर्नुहोस् दाजुभाइ पानी, आमामामामा यस्तो डेन्जर पानी पऱ्यो आज, बाफ्रे बाफ, हेर्नु त आमामामामा। नचाट्न बाबु छोड्न म होइन गुरु लिनु गएको दाजुभाइ सर्लकै भिज्यो नि म त, लुत्रुकै भयो दाजुभाइ, सर्लकै गयो दाजुभाइ म त। हेर्नु त है, हावा त्यस्तै पानी त्यस्तै, यस्तो उडाउने पानी आज आमामामामामामा। ल ल ल ल ल ल ल आमामामा, ओ my God, हेर्नु त आमा डेन्जर पानी पऱ्यो आज। आज सबसे ठुलो दाजुभाइ पानी परेको आज। ए आमामामा हेर्नु त है, के भयो यस्तो, यो घर सर उडाउला भन्ने पो पिर लाग्यो दाजुभाइ, हेर्नु त। आज त डेन्जर पानी पऱ्यो दाजुभाइ हो है। भल यत्रो आइसक्यो यहाँ, भल बाढी आइसक्यो दाजुभाइ हो। आमामामामामा पानी हेर्नु त कस्तो लिएर आइरहेछ हुरीले। ल दाजुभाइ
मकै सोत्तरै भयो दाजुभाइ हो। पानी हेर्नु त, आमामामामा बाफे बाफ बाफ, हेर्नु न यहाँ धार कत्रो आएर यहाँ त ल। आमामामामा, ओइ ओइ ओइ, उ उ उ उ उ हेर्नु त, बाफ्रे बाफ, ओ my God दाजुभाइ हो, ए यस्तो डेन्जर ल, केही देखेन दाजुभाइ हो। आमामामामा हेर सातो उड्नेसम्म आउँछ दाजुभाइ, सातो उड्नेसम्म। आमामामामामा हेर्नु त यहाँ तल। ल मकै सोत्तर दाजुभाइ हो। त्यही हो दाजुभाइ, अब पानी सानी रहिसकेपछि भेटौँला दाजुभाइ, त्यही हो है। ल अलराइट दाजुभाइ, 3:45 भयो है। चट्ट पारामा खाजा खाएँ दाजुभाइ हो, लुगा सब सोत्तरै भइहाल्यो भिजेर। दुई दुईचोटि गोरु लिन गयो दाजुभाइ हो, दुईचोटि गोरु लिन जाँदाखेरि स्वाहा भिज्यो दाजुभाइ हो सर्लक्कै। मकैको पारा देख्न सक्नुहुन्छ है, सबै यस्तो भएको छ दाजुभाइ हो। अब फेरि घाम लाग्ला जस्तो भइरहेको छ आकाशतिर, यस्तो हालत। चट्ट भएर मकै सोत्तर बनायो, यो मकै त केही छैन, कति त यहाँ चोक्टै उडेछ दाजुभाइ। ए भाँचेर यस्तो भइरहेछ दाजुभाइ हो। चट्ट गयो दाजुभाइ हो, मकै सकै सोत्तर बनायो। आमामा सातै उड्यो नि दाजुभाइ हो मेरो त नि। यस्तो बतास र पानी आएको त नि, पानी देख्न सक्नुहुन्छ धारामा पानी यस्तो आएछ दाजुभाइ हो। चट्ट लगाएर यस्तो पानी आएर धारामा त भल सब छिर्यो जस्तो दाजुभाइ हो। यी यहाँ कुलो यस्तै सोर्नेसम्म आएछ दाजुभाइ हो है, डेन्जरै आयो दाजुभाइ पानी। ऊ तलतिर त घाम लाग्न थालिसक्यो दाजुभाइ हो। अनि यस्तो छ यहाँको मकै देख्न सक्नुहुन्छ, यस्तो बनाइदियो दाजुभाइ हो सर्लक्कै। के गर्नु त अब, सबै यस्तो बनाइदियो दाजुभाइ हो। अब बतासले त मकै खान नदिने भइहाल्यो, भल पनि डेन्जरै आएछ दाजुभाइ हो। चट्ट पारामा अलिअलि भल आएछ है। त्यही हो दाजुभाइ हो, खाजा खायो, खाजा खाने टाइममा पानी पऱ्यो, त्यही हो। अब हजुरहरूलाई एकछिनपछि भेट्छु दाजुभाइहरूलाई। ल अलराइट दाजुभाइ हो है, 4:15 भयो, खाजा अघि नै खाइहालेँ। अब चाहिँ मित्र फुकाएको दाजुभाइ हो, यी देख्न सक्नुहुन्छ मित्र टक्क पारामा फुकाइसक्यो दाजुभाइ हो। मकैदेखि सब सोत्तर, आज त डेन्जर देखेछ भ्यू। ल भ्यू हेर्नुहोस् दाजुभाइ हो, च्याट्ट पारामा हजुरहरूलाई च्याट्ट देखाइदिउँ न होइन। ल देख्न सक्नुहुन्छ, घाम पनि लाग्यो हल्का फुल्का, पानी नि छिटाइरहेको छ दाजुभाइ हो। ल टक्क यस्तो छ दाजुभाइ हो, यहाँबाट पारी देखिने भ्यू चाहिँ चट्ट पारामा दाजुभाइ है। त्यही हो दाजुभाइ हो। अब चट्ट पारामा यिनीहरूलाई म यहाँ होइन अन्तै लाने छु चराउनु है। टक्क चराएर चराउने ठाउँमा पुगिसकेपछि हजुरहरूलाई टक्क भेट्छु। चराउनु त अब यहीँतिर पनि चराउने हो, तर विशेष ठाउँमा लगिसकेपछि हजुरहरूलाई भेटौँला है त। ल ल अलराइट दाजुभाइ हो, फाइनली मैले चाहिँ चराउने ठाउँ सिममा लिएर आइपुऱ्याइसकेँ कि बाख्रा मित्रहरूलाई चट्ट पारामा है। यी देख्न सक्नुहुन्छ चट्ट यहाँ आइसक्यो मित्रहरू सबै यहाँ टक्क लिएर आइसक्यो। अब यो फाँटभरि चराउने हो दाजुभाइ हो। यो फाँट चाहिँ ठुलो छ, यतादेखि ऊ पर बर पिपलको बोटसम्म छ है। चट्ट पारामा बिहान बाँझो खन्या चाहिँ यहीँ तल हो दाजुभाइ हो, त्यो पानी जम्या ठाउँमा। र त्यो धानको ब्याट पनि हाम्रै हो दाजुभाइ हो। चट्ट पारामा आज सिममा लिएर आएको, किन एकै ठाउँमा चराउनु भनेर आज चाहिँ यतापट्टि लिएर आएको दाजुभाइ। हल्का फुल्का यतापट्टि घाँस पनि छ, त्यही भएर दाजुभाइ हो है। 4:30 भइसकेको छ दाजुभाइ हो। अब भनेको चराउनु पर्ने हुन्छ, मैले घटीमा पनि 6, 6:15 या 6:30 बजीसम्म चराउनु पर्ने हुन्छ दाजुभाइ हो। अब है, अब हजुरहरूलाई घर लाने बेलामा च्याट्ट पारामा भेटौँला है त दाजुभाइ। अलराइट दाजुभाइ हो, 6 बज्न लाग्यो है। अब चाहिँ मित्रहरू लागिसकेका छन्, अब मित्रहरू बाँध्न लाग्यो दाजुभाइ हो है। अब के भन्न लाग्यो भन्दाखेरि अब भिडियो आजलाई यति नै भन्न चाहन्छु है। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि हजुरहरूलाई भिडियो कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला। यस्तै छ दाजुभाइहरू गाउँघरमा है, गोठालो जाने, बाँझो खन्ने, गोरु जोत्ने, यस्तै चलिरहेको छ दाजुभाइ है। के गर्नु अब है, योभन्दा युनिक के गर्ने खोइ, के देखाउनु त दाजुभाइ है, कमेन्ट गर्नुहोला। यस्तै छ दाजुभाइ है, गाउँघरमा भइरहेको हाल भइरहेको यसो जानकारीहरू हजुरहरूकोमा आज अपडेट गर्ने प्रयास गर्दैछु दाजुभाइ हो। त्यही हो, हजुरहरूलाई भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र आजलाई भिडियो यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद, लभ you all.